Hi friends, myself Dipendra Khatri, Crown Director. Welcome back to my channel Vestige Vijaypath. आज वेस्टिज विजयपथमा पुनः हामी चर्चा गर्दैछौँ तपाईहरु बीचबाट आएको प्रश्न उत्तरलाई लिएर। प्रश्न उत्तरलाई लिउँ त्योभन्दा पहिला यदि तपाई वेस्टिज विजयपथमा नयाँ हुनुहुन्छ भने प्लिज तलतिर रेड बटन छ, त्यसमा क्लिक गरेर सब्स्क्राइब गर्नुहोला। साइडमा रहेको बेल आइकनद्वारा अलमा गएर क्लिक गर्नुहोला। भिडियोलाई पुरा हेर्नुभयो, लाइक गर्नु, आफ्ना साथीहरूको बीचमा यसलाई सेयर गर्नुहोला। म पहिलो प्रश्न लिँदैछु सर दिपेन चौधरीज्यूको। सरजी मेरो नाति 30 महिनाको छ, 3-4 दिनमा मात्र दिशा गर्छ, के के सप्लिमेन्ट्स खाने होला सर भनेर भन्नुभएको छ। यसको मतलब उहाँलाई कन्स्टिपेसन भएको छ। यसमा अब सप्लिमेन्ट खानुभन्दा किनकि यति कम उमेरको बच्चाहरूलाई सप्लिमेन्ट्स पनि दिन राम्रो हुँदैन। सो तपाईँले एक त पानी म्याक्सिमम पिलाउने कोसिस गर्नुहोला बच्चालाई। यदि पानी म्याक्सिमम पिलाउनु भयो भने पनि त्यसले अलिकति केही फरक पर्न सक्छ। भने यदि त्यसो गर्दा पनि अझै भएन भने तपाईँले डाइट्री फाइबरलाई एकदम कम, आधा चम्चाभन्दा पनि आधा चम्चा एक गिलास पानीमा, आधा गिलास पानीमा राम्रोसँग घोलेर, आधा चम्चा भन्दा पनि आधा चम्चा एक गिलास पुरै पानीमा, आधा मतलब आधा गिलासमा पनि होइन, आधा चम्चाभन्दा पनि कम एक गिलास पानीमा पुरै घोलेर त्यसपछि फेरि बिस्तारै बिस्तारै चम्चाले पिलाएर हेर्नु, फरक पर्न सक्छ। बाँकी किनकि यो उमेरमा अन्य कुनै पनि सप्लिमेन्ट्स दिनलाई राम्रो हुँदैन। त्यस्तै अर्को छ शिवेन्द्र ठाकुरज्यूको, न्यू ब्रान्च खुलेको भिडियो पनि बनाउनु पर्यो सर भन्नुभएको छ। डेफिनेटली 2-3 सायद अलग अलग नयाँ ब्रान्चहरू खोलिसकेका छन्, त्यसको मैले अहिले बनाउनु भएको छैन, अवश्य म बनाउने छु शिवेन्द्र ठाकुरज्यू। त्यस्तै सन्तोष वर्ल्ड 7 भ्लग्सले भन्नुभएको छ, हेलो सर, मलाई हेल्प चाहियो भन्नुभएको होला। मैले नेपाल भारतको मान्छेलाई कसरी जोइन गर्ने नि, कसरी हामीलाई पिबी आउँछ त्यो हेल्प गर्नुहुन्छ भन्ने आश गरेको छु भन्नुभएको छ। नम्बर 1 त तपाईँले आई बटनमा क्लिक गरेर इन्डियामा भएको व्यक्तिलाई कसरी जोइन गर्ने, भारतको मान्छेलाई कसरी जोइन गर्ने भनेर तपाईँले आई बटनमा क्लिक गरेर त्यो भिडियोलाई हेर्न सक्नुहुनेछ। भने पिबी कसरी पाइन्छ भन्दा यदि तपाईँले कसैलाई पनि जोइन गर्नुभयो, उसले आफैले पर्चेस गर्यो, तपाईँको टिममा त्यो छ, तपाईँले जुन तपाईँको अपलाइनमा तपाईँको नम्बर हाल्नुभएको छ र तपाईँको तलतिर कसैले पनि पर्चेस गरेको छ भने त्यसको डेफिनेटली तपाईँलाई पिबी आउँछ। त्यसको लागि तपाईँले खोजिरहनु पर्दैन, त्यो अटोमेटिक आउँछ। तपाईँको टिमको कुनै पनि व्यक्तिले पर्चेस गर्ने बित्तिकै पिबी त अटोमेटिक आइहाल्छ। त्यस्तै नयाँ नौलोले फेरि क्वेसन गर्नुभएको छ यो च्यानलको नाम होला। हेलो सर नमस्ते, हेल्दी लिभिङको इन्कम भएको पैसामा सरकारले कति पर्सेन्ट ट्याक्स काट्छ, ब्याङ्क एकाउन्टमा आउँछ आउँदाखेरि भनेर भन्नुभएको छ। सायद यसको उत्तर मैले पहिले पनि दिइसकेको छु कि ब्याङ्क एकाउन्टमा पैसा आउँदाखेरिमा इन्कम ट्याक्स जहाँसम्म यो इन्कम ट्याक्स काट्ने जुन प्रोसेस छ तपाईँको, जसरी तपाईँको कुनै पनि व्यक्तिको स्यालेरी आउँदाखेरिमा, मानौ कुनै सरकारी कर्मचारीहरूको स्यालेरी आउँछ खातामा, त्यो स्यालेरी आउँदाखेरिमा कति काटिन्छ हो, लगभग त्यही हिसाबले नै काटिने हो। अब एक्ज्याक्ट यो मलाई पनि थाहा भएन, अब तपाईँले याद दिलाउनु भयो त म यसलाई पनि थाहा गर्ने कोसिस गर्छु। बाँकी यति ध्यान राख्नु, इन्कम ट्याक्स सामान्यतया सरकारको रुलको हिसाबले चाहे सरकारी क्षेत्रमा काम गर्ने व्यक्ति होस्, चाहे कहीँबाट पनि अथेन्टिक रूपमा जुन इन्कम आउँछ त्यो इन्कममा जुन हिसाबले जसरी ट्याक्स काटिन्छ, इन्कम ट्याक्स काटिन्छ हो त्यसरी नै काटिन्छ। इन्कम ट्याक्स हेल्दी लिभिङको प्लेटफर्ममा अलगै काटिने, अलगै हिसाबले काटिने भन्ने हुँदैन। बाँकी तपाईँले पनि बुझ्न सक्नुहुन्छ, म पनि यसलाई बुझ्ने कोसिस गर्नुहुन्छ, बाँकी अलग त्यस्तो केही पनि हुँदैन। त्यस्तै खिम घरतीज्यूको क्वेसन छ, मलाई वेस्टिज कम्पनीको टी सर्ट चाहियो सर, के प्रोडक्ट्स मगाउँदा टी सर्ट अर्डर गर्न मिल्छ त सर भन्नुभएको छ। अहिले सायद कम्पनीमा त्यो टी सर्ट छैन, तर भविष्यमा सायद उपलब्ध हुनसक्छ। वेस्टिज विजयपथको माध्यमबाट तपाईँले सायद त्यो प्राप्त गर्न सक्नुहुनेछ, सम्पर्कमा बनिरहनुहोला। त्यस्तै खिम घरतीज्यूको अर्को क्वेसन छ, नन क्वालिफाइड ब्रोन्ज डाइरेक्टर्समा इन्कम मिल्छ कि नाइ सर? मेरो टोटल पिबी 5800 छ फेब्रुअरीको मन्थसम्मको र अनि मार्च मन्थको 600 पिबी छ, के मलाई इन्कम आउँछ भन्नुभएको छ। नन क्वालिफाइड डाइरेक्टर भनेपछि यसको मतलब तपाईँको एउटै मात्र ग्रुपबाट यो काम चलेको छ, एउटै मात्र ग्रुपबाट बनेको छ। तपाईँ नन क्वालिफाइड हुनुहुन्छ भने तपाईँले अहिले पाउने भनेको डिफरेन्स बोनस मात्र हो। डिफरेन्स बोनस भनेको अब तपाईँले जुन भन्नुभएको छ यो 600 पिबी, यो 600 पिबी पनि तपाईँको कुन चाहिँ ग्रुपबाट आएको हो?
अब नन क्वालिफाइड डाइरेक्टर मतलब तपाईँ 11%मा पुगिसक्नु भएको छ, सायद तपाईँको तल पनि कोही 11%मा आएको होला। यदि यो 600 पिबी 11%को टिमबाटै आएको छ भने तपाईँलाई 1 रुपियाँ पनि पाउनुहुन्न टिमबाट। तपाईँले केवल आफ्नो सेल्फमा जुन पर्चेज गर्नुभएको छ त्यसको मात्र पाउनुहुन्छ, तपाईँले 11% वालाबाट पाउनुहुन्न। अब तपाईँको यो 600 पिबी 8% वाला ग्रुपबाट आएको हो भने तपाईँले 3% पाउनुहुन्छ, किनकि 6 र 8को के अरे 8 र 11को बिचमा 3%को डिफ्रेन्स भयो। यदि 5% वाला ग्रुपबाट यदि आएको छ भने तपाईँले त्यहाँबाट 6%को डिफ्रेन्स बोनस प्राप्त गर्न सक्नुहुन्छ। यदि 10% वाला ग्रुपबाट आएको छ भने तपाईँले जम्मा 1% प्राप्त गर्न सक्नुहुन्छ। त यसरी तपाईँले डिफ्रेन्स बोनस प्राप्त गर्न सक्नुहुन्छ। त्यसको लागि तपाईँले पर्फर्मेन्स बोनसवाला भिडियोलाई राम्रोसँग हेर्नुभयो भने तपाईँले क्लियरली थाहा पाउन सक्नुहुनेछ। आई बटनमा क्लिक गरेर पर्फर्मेन्स बोनसवाला भिडियोलाई अवश्य हेर्नुहोला। त्यस्तै अर्को म क्वेसन लिँदैछु प्रिया तामाङज्यूको, हेलो सर गुड मर्निङ, हाम्रो वेस्टिज कम्पनीमा जति पनि प्रोडक्ट्सहरू छन् त्यो अल किन युज गर्ने र कसरी युज गर्दा बेटर होला, एउटा भिडियो बनाउनुहोस् भन्नुभएको छ। प्रिया तामाङज्यू, प्राय प्राय तपाईँले कन्ज्युमर इम्पावरमेन्ट प्रोग्राम्सलाई यदि हेर्नुभयो भने यसको एउटा भिडियो बनेको छ। एक त तपाईँले अलग अलग 3 पार्टमा पनि यो भिडियोलाई हेर्न सक्नुहुनेछ भने एउटा सिङ्गल पार्टमा पनि मैले सर्टली त्यसमा भनेको छु। त यदि त्यसलाई तपाईँले हेर्नुभयो भने कुन प्रोडक्ट कसरी प्रयोग गर्ने यसको बारेमा अलिकति मैले सर्टली भनेको छु। बाँकी त तपाईँलाई थाहा छ एक एक प्रोडक्ट्सको बारेमा, एक एक प्रोडक्टको बारेमा भिडियो बनेको छ हैन, कुन प्रोडक्टलाई कसरी प्रयोग गर्ने, कुन मात्रामा प्रयोग गर्ने, एक एक प्रोडक्ट बनेको छ। तपाईँले आई बटनमा क्लिक गरेर हेल्थ केयर प्रोडक्ट भनेर, किनकि अन्य तपाईँलाई थाहा छ टुथपेस्ट कसरी युज गर्ने त्यसको बारेमा सायद भन्नु नपर्ला, साबुनलाई कसरी प्रयोग गर्ने त्यसको बारेमा सायद भन्नु नपर्ला, तर हेल्थ केयर क्याटेगोरीका जति पनि प्रोडक्ट्सहरू छ त त्यसलाई कसरी प्रयोग गर्ने त्यसको लागि एक एक प्रोडक्टको बारेमा हेर्नको लागि तपाईँले आई बटनमा क्लिक गरेर हेल्थ केयर क्याटेगोरी अन्तर्गतको प्रोडक्टमा तपाईँले हेर्न सक्नुहुनेछ। त्यसको लागि वेस्टिज विजयपथमा जानु, त्यसपछि प्लेलिस्टमा गएर त्यसलाई तपाईँले छानी छानी हेर्न सक्नुहुनेछ। मैले अवश्य एक एक को बारेमा बनाएको छु। त्यस्तै तपाईँले CNT हैन, हेल्दी लिभिङ CNT भनेर जुन हाम्रो एक सेसन छ, यदि त्यसलाई पनि हेर्नुभयो भने तपाईँले एउटै भिडियोमा प्राय प्राय सम्पूर्ण प्रोडक्टको बारेमा हल्का डिटेल तपाईँले प्राप्त गर्न सक्नुहुनेछ। त्यस्तै खिम खर्तीज्यूको क्वेसन छ, मैले बिजनेस छोडेको छु सर, टोटल 5800 पिबी छ, इन्कम आएको छैन, 11%को लेभल एचिभ भएको छ, इन्कम आउँछ भनी भन्नु सर, नै भनी अब बिजनेस छोडे भन्नुभएको छ। किम घरतीज्यू, एक त तपाईँले योभन्दा पहिल्यै क्वेसन गर्नुभएको छ, तपाईँ अनक्वालिफाइड डाइरेक्टर हो, यसको मतलब तपाईँको अहिले केवल एउटै मात्र ग्रुपबाट यो बिजनेस आएको हो, किनकि तपाईँको यो 5800 पिबी तपाईँको अलग अलग ग्रुपबाट 5-6 ग्रुपबाट यदि आएको छ भन्थ्यो भने तपाईँको डिफ्रेन्स बोनस अहिलेसम्म तपाईँको बनिसकेको हुन्थ्यो। एउटै मात्र ग्रुपबाट तपाईँको बिजनेस आएको छ, यसको मतलब तपाईँले होइन तपाईँको टिमले काम गरिरहेको छ अहिले होइन। अनि अर्को कुरो, तपाईँ 11% हुनुहुन्छ भने अब तपाईँको अन्य टिममा पनि काम गर्नु, नन 11% तपाईँको तल पनि 11% छ, यसको मतलब अन्य टिममा पनि यदि काम गर्नुभयो भने जबसम्म तपाईँ डाइरेक्टर क्वालिफाई गर्नुहुन्न, अब डाइरेक्टर क्वालिफाई गर्नको लागि कमसेकम एकै महिनामा 2001 पिबी तपाईँले गर्नुपर्ने हुन्छ हैन। सो त यो पनि तपाईँले नन 11%, 11% भन्दा अलावाको अन्य ग्रुपबाट तपाईँले 2001 पिबी गर्नुपर्ने हुन्छ। यदि 2001 पिबी त्यहाँबाट यदि गरिदिनु भयो भने तपाईँ डाइरेक्टर क्वालिफाई गर्न सक्नुहुन्छ। त्यसपछि हर महिना जब जब पनि तपाईँले इन्टायर टिमबाट 2001 पिबी मेन्टेन गर्नुहुन्छ, तब तपाईँले पर्फर्मेन्स बोनसको अलावा, डिफ्रेन्स बोनसको अलावा तपाईँले ब्रोन्ज डाइरेक्टर बोनस पनि हासिल गर्न सक्नुहुनेछ। किनकि यसमा तपाईँले यसको मतलब तपाईँले जुन हिसाबले तपाईँले भन्नुभएको छ, एक त तपाईँले बिजनेसलाई प्रपरली सिक्नु भएको छैन, जान्नु भएको छैन। म तपाईँलाई के भन्छु भने जति पनि बोनसवाला सिरिज छ, आई बटनमा क्लिक गरेर प्लेलिस्टमा गएर आई बटनमा क्लिक गरेर बोनस सिरिजलाई तपाईँले पुरा पुरा हेर्नुभयो भने एक एक अलग अलग बोनस कसरी आउँछ त्यसको बारेमा मैले भनिदिएको छु। यदि तपाईँलाई यसरी आयो भने मेरो इन्कम कति आउँछ त्यो तपाईँले एनी टाइम सेकेन्ड सेकेन्डमा आफ्नो इन्कम आफैले क्यालकुलेसन गरेर निकाल्न सक्नुहुनेछ। यदि तपाईँलाई बिजनेस आएन भने त तपाईँ गर्नु छोड्नु केही फरकै परेन हैन, अलिकति बुझेर गर्ने कोसिस गर्नुहोला। बाँकी बिजनेस यदि सिरियसली ठुलो बिजनेस गर्न चाहनुहुन्छ भने यति चाँडै हुँदैन, हल्का लिएर भएन, अलिकति टाइम दिन सक्नुहुनेछ।
त साथीहरू, यो भिडियो पनि लामो भइसक्यो। पुनः तपाईँहरूको बिचमा यदि वेस्टी विजयपथलाई तपाईँले अहिले पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नु र साइडमा रहेको बेल आइकन दबाएर अलमा गएर क्लिक गर्नु, भिडियोलाई पुरा हेर्नुभयो लाइक गर्नु, आफ्ना साथीहरूको बिचमा यसलाई सेयर गर्नुहोला अनि सेयर गर्नुहोला। Thank you very much, thank you, wish you wealth.